श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरै नमः। उमा महेश्वराभ्यां नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतास्तुन्वन्ति देव्यैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति नं योगिनो एष्यन्तं न विदोऽसुरासुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दनचर्चितो जलबपु शुक्लाम्बरा मल्लिकां मालालङ्कृतकुण्डलप्रविलसत् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतः। श्री गौरीशङ्कराभ्यां नमः। स्वस्थानी परमेश्वर्यै नमः। परमानन्द चिन्मय भगवानका अमृत माघ महात्म्य केदार खण्ड अन्तर्गत श्री स्वस्थानी परमेश्वरीका दिव्यमय अमृत यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सबैलाई गौरी शङ्कर भगवानको आद्याशक्ति जगज्जननीको आशीर्वचन मिलोस्। शुभ प्रभात। जय शम्भो, हर हर महादेव। जय शम्भो, जय शम्भो, जय शम्भो, जय जय शम्भो। उमकान्ता हर त्रिपुरारे मृत्युञ्जय वृषभ्रदच शूलिन गङ्गा हर मृद मदनारे। हर शिव शङ्कर गौरीशं वन्दे गङ्गाधरमीशं। रुद्रां पशुपति मीखनं बलहे काशी पुरीनाथम। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। गौरी शङ्कर भगवान की जय। श्री जगदम्बा गौरी महारानीका आशीर्वचनले कुमारजी दिव्यमय सम्पूर्ण प्राणीहरूको कल्याण गराउनका हेतु भगवतीका कल्याणमय करुणामय आद्य शक्ति जगज्जननी स्वस्थानी परमेश्वरीका अमृत अगस्त्य महामुनिलाई श्रवण गराइरहनु भएको छ, जसको श्रवण मात्रले भवानी शङ्कर प्रत्यर्थ भनी बक्सिन्छ। अनेक प्रकारका कार्यमा व्यवधान भएका जनहरूले, सम्बन्ध बिग्रिएका जनहरूले, सम्पदाको चाहना गर्ने जनहरूले, आरुरारोग्यताको सुख समृद्धिको कामना चाहने जनहरूले स्वस्थानी परमेश्वरीका अमृत आस्वादन गर्नुपर्दछ। माघ महिनाभरि धुमधामसँगले मकर स्नान गरेर भगवती जगदम्बाको आराधना प्रारम्भ हुन्छ। पौष शुक्ल पूर्णिमाबाट प्रारम्भ भएको भगवतीका दिव्यमय अमृतहरू माघ शुक्ल पूर्णिमासम्म नै एक महिनाभर यो दिव्यमय माघ महात्म्य केदार खण्ड अन्तर्गत स्वस्थानी परमेश्वरीका अमृत श्रवण गर्नु अति नै मङ्गलकारी छ। यसै समयमा मङ्गल्यमय माधव नारायणको दिव्यमय पूजन उत्सव र विधिपूर्वकद्वारा व्रतादिहरू धारण गरेर गौरी शङ्कर भगवानको जगज्जननी स्वस्थानी परमेश्वरीको आशीर्वचन प्राप्त गर्नका लागि हजारौँ जन मनहरू सनातन धर्म प्रेमी जन मात्र होइन, सम्पूर्ण आनन्द चाहने जनहरूले शाली नदीमा गएर माधव नारायणको दर्शन अनि शाली नदीमा स्नान गरेर उमा महेश्वर भगवानको आराधना, स्वस्थानी परमेश्वरीको दर्शन आनन्द लाभ लिइरहनु भएको छ। जो आउन सक्नुहुन्न उहाँहरूले आफ्ना आफ्ना स्थानहरूमा जहाँ नजिक नदीहरू पर्दछन्, तडागहरू तलाउहरू पर्दछन्, समुद्रहरू पर्दछन्, गङ्गा तटहरू पर्दछन्, ती स्थानहरूमा गएर शिवलिङ्ग बनाइकन भगवान गौरी शङ्कर प्रभुको आराधना गर्नुपर्दछ। स्वस्थानी परमेश्वरीको महात्म्य श्रवण गर्नुपर्दछ, श्रवण गराउनु पर्दछ। यो माङ्गल्यमय आफ्नै लागि हो। यो माङ्गल्यमय कर्म जीव मात्रले यत्न गरेर प्रयत्न गरेर माघ महिनाभरि यो उत्सव गर्नुपर्दछ। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ। कुमारजीले आज्ञा हुन्छ, हे अगस्त्य मुनि, श्रद्धापूर्वक गौरी शङ्कर प्रभुका चरणारविन्दको म वन्दन गर्दछु। वास्तवमा भवानी शङ्कर सम्पूर्ण प्राणी मात्रका गति हुनुहुन्छ। शक्ति स्वरूपिणी आद्या शक्ति जगज्जननी भवानी हुनुहुन्छ। सो भवानी परमात्मा भगवती सम्पूर्ण देवहरूकी आराधिका हुनुहुन्छ। त्यसो हुनाले श्री स्वस्थानी परमेश्वरी सम्पूर्ण प्राणीहरूलाई सिद्धि प्रदान गर्नेवाली छन्, काम परिपूर्ण गर्नेवाली छन्, सौभाग्य प्रदान गर्नेवाली छन्। त्यस्ती भगवतीलाई म बारम्बार वन्दन गर्दछु र जनमात्रले यो अमृत आस्वादन गर्नुपर्दछ भनेर आज्ञा भएको छ। जय शम्भो हर महादेव। अगस्त्य महामुनिका समीपमा कुमारजीले आज्ञा भो, भगवान भोलेनाथ बाबा अति करुणा वत्सल हुनुहुन्छ, सारा जगतका पालनहार हुनुहुन्छ र सारा जगतलाई निमेषभरमा संहार गर्न सक्नेवाला हुनुहुन्छ। त्यस्ता परमात्मा आज कामवशमा पृथ्वी तलमा परिभ्रमण गर्दै हुनुहुन्छ। दक्ष प्रजापतिको यज्ञमा हे अगस्त्य महामुनि भगवान शिव पुग्नुभयो। जगदम्बा सतीदेवीलाई आफ्नो काखमा राखेर अनेक प्रकारद्वारा रोदन क्रन्दन गर्नुभयो, विलाप गर्नुभएको छ। होस भएन भगवान भोलानाथ हर हर महादेव असाध्यै करुणामय हुनुहुन्छ। आफ्नो भक्तलाई आज आफूबाट अलग भएकोमा भगवानलाई असाध्यै चिन्ता लागेको छ। भगवान भक्त हितकारी हुनुहुन्छ। त्यसैले भक्तहरूले सर्वदा मेरो भगवान हो भनेर पूजा गर्नुपर्छ। भगवानले मेरो यो भक्त हो भन्नुहुन्छ। आफ्नो भक्तको जहिले पनि भगवानले संरक्षण गरेर राखिबक्सिन्छ। त्यसैले प्राकृतिक जन्य जनहरू हे अगस्त्य महामुनि, पहिलो शब्द त परमात्मासँग मिल्नै सक्दैन। परमात्मासँग मिले भने फेरि त्यो परमात्माले त्यो भक्तको अधीनमा हुन्छ, छुट्न सक्दैन। परमात्माले छोडेर ऊ भाग्नेवाला छैन। जीवहरू जस्तो स्वार्थ पुञ्ज परमात्मामा हुँदैन। यही त भक्त र भगवानमा फरक छ। त्यसैले सर्वदा प्रकारद्वारा माता पिताजीले आफ्ना सन्तानहरूका लागि हे अगस्त्य मुनि जो माया गर्नुहुन्छ नि, सन्तानले सो प्रकारद्वारा माता पिताजीलाई प्रेम गर्दैनन्। स्वार्थ पुञ्ज भरिएको हुन्छ, अन्ततिर लाग्छन्। तैपनि आमाको माया हुन्छ त्यो अति गौरव। आमा निस्वार्थ देवी हुन्, कसरी नभन्नु। अब आमा आफूले जन्माएको सन्तान पर भए जाँदाखेरि नराम्रा वचन बोले पनि, ढुङ्गाले हाने पनि, अनेक प्रकारका नाजायज शब्दहरू प्रयोजन गरेर शब्दरूपी बाण प्रहार गरे पनि, दुःख दिए पनि मेरो सन्तान भनेर आमाको माया गौरवशाली हुन्छ, रहिरहेको हुन्छ। यही त आमा धात्री स्वरूप हुनुहुन्छ। सबैभन्दा विश्व ब्रह्माण्डमा भारी कसको हुन्छ भनेर यमराजले धर्मराज युधिष्ठिरलाई सोद्धा धर्मराज युधिष्ठिरले बताउनुभयो, मातृको हृदय, आमाको माया सबैभन्दा ठुलो गहक हुन्छ। त्यसैले आमाले कसैको पनि विचार गर्दिन, आफ्ना सन्ततिहरूको रक्षा गर्नका लागि आफ्नो प्राण आहुति गर्नुहुन्छ। यस्तै प्रकारद्वारा भगवान परब्रह्म परमात्मा सती देवीका लागि सर्वदा बलिहारी हुनुहुन्छ। त्यस्ता हर हर महादेव करुणा राशि हुनुहुन्छ। त्यसैले हामी बारम्बार वन्दन गर्दछौँ भगवान महादेवको देवादिदेव महादेवलाई। सम्पूर्ण यक्षहरूले यजन गर्नुहुन्छ, देवहरूले यक्ष वन्दन गर्नुहुन्छ, प्रभु रघुकुल तिलक प्रभु रामले यजन गर्नुहुन्छ र सम्पूर्ण ब्रह्मादि देवहरूले महादेवको स्तुति गर्नुहुन्छ। त्यस्ता महादेव परमात्मन आज भक्तको वशमा हुनुहुन्छ। भगवानले काँधमा सती देवीलाई राखेर हे अगस्त्य महामुनि बोकेर पृथ्वी परिभ्रमण गर्न लाग्नुभयो। उत्तर दिशा हिँड्नुभएका भगवान आशुतोष त्रिपुरारी प्रभु भाव विहलका कारणले दक्षिणको दिशातिर लाग्नु भएको छ। भगवान साम्ब सदाशिवदेव अब कुनै प्रकारको सृष्टि स्थिति र प्रलयको यो कार्यभारलाई वास्तै नगरिकन, कालचक्रको गतिलाई वास्तै नगरिकन भावको महाभाव स्वरूपमा आद्या शक्ति सती देवीको नाम उच्चारण गर्दै एकाकार भएर बौलाहाको तरह परिभ्रमण गर्न लाग्नुभयो। देवताहरूले विचार गर्नुभयो, हे अगस्त्य महामुनि, यही प्रकारद्वारा कैलाशपति महादेव जसलाई योगेन्द्र महामुनि जनहरूले बारम्बार तपस्या गरेर प्राप्त गर्न प्रयत्न गर्नुहुन्छ, जसलाई सारा योगेश्वर महामुनि, सन्त महामुनि जनहरूले, देवताहरूले, यक्षहरूले, किमपुरुषहरूले त्यो परमात्माको आराधना गर्नुहुन्छ। आज भगवान ध्यानमा केन्द्रित हुनुहुन्न, आफ्नो दिव्यमय स्वभावमा शोभित हुनुहुन्न। भगवान एकाकार सती देवीको महाभावमा नाम उच्चारण गरेर अगाडि बढिराखिबक्सेको छ। भगवान सम्पूर्ण ब्रह्मादि देवहरूसहित इन्द्रादिगणहरू भगवान विष्णुका छेउमा जानुभयो र भगवान विष्णुलाई विष्णु र राटमसी, विष्णु र ध्रुवोसी, विष्णु र वैष्णवमसी, अथवा भगवान हे गोलोकापति अधिपति नारायण, हजुर सम्पूर्ण जगतका पालनहार भइबक्सिन्छ। सृष्टिको सारा गतिहरू ठप्प रोकिएको छ प्रभु, किनभने भगवान कैलाशपति हर हर महादेव सती देवीको नाम उच्चारण गर्दै महाभावमा लीन हुनुभएको छ। महाभावमा लीन भएको भएर मैले के बोक्दैछु, म कहाँ जाँदैछु, म के गर्दैछु भन्ने भावना, जसरी रसिक शिरोमणि जनहरू राधा रानीको नाम उच्चारण गरेर, प्रभु रामको नाम उच्चारण गरेर, भगवान नारायणको नाम उच्चारण गरेर एकाकार भएर निषेधको आज्ञालाई वास्ता गर्दैनन्, निषेधभन्दा बाहिर जानुहुन्छ। किनभने कुटस्थ ब्रह्मज्ञानीहरू सर्वदा एकाकार परमात्माको चिन्तन गर्दै त्यो भगवान परमात्माको गतिमा विलय बन्दछन्। यस्तै भगवान महादेव प्रभु सतीदेवीका नाम उच्चारण गर्दै त्यो दिव्यमय भावमा बारम्बार विहल दशामा भइबक्सिन्छ, कारुणिक बनिबक्सेको छ र बौलाको तरह सम्पूर्ण पृथ्वी परिभ्रमण गरिराखिबक्सेको छ। भगवान महादेव नहुनाले जगतमा सृष्टि स्थिति र प्रलयका कार्य ठप्प रोकिएको छ। हे पालनहार विष्णु, सम्पूर्ण देवहरूको रक्षा हजुरले गरिबक्सिन्छ। सम्पूर्ण सृष्टिको गतिहरूलाई ब्रह्मा विष्णु महेश भएर सृष्टि स्थिति र प्रलय गरिबक्सिन्छ। अब भगवान महादेवलाई आफ्नो होसमा ल्याइदिइबक्सियोस्। जति बेरसम्म भगवान महादेव आफ्नो होसमा आउनुहुन्न अथवा उहाँलाई एकाकार वृत्तिद्वारा म ब्रह्म नारायण परमात्मा स्वरूप हुँ र म भगवान हुँ, म शिव हुँ भन्ने भावना आउँदैन, तबसम्म त्यो महाभाव स्वरूपिणी जगतजननीको नाम उच्चारण गर्दै भगवान परिभ्रमण गरिरहनुहुन्छ। कहिलेसम्म भगवानले छोएको हुनाले भगवान सतीदेवीको शरीर पनि गल्न सक्दैन। यो शरीरमा अब विकार उत्पत्ति गरिदिनु बक्सनु पर्यो, झिँगाको उत्पत्ति गरिदिइबक्सियोस् अनि यसमा औँसाहरू पारिदिइबक्सियोस्, जसका कारणले यो शरीर टुक्रा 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 भएर धरणीका अनेक भूभागहरूमा जहाँ जहाँ महादेव पाल्नुहुन्छ त्यो त्यो स्थानमा खस्दछ र साक्षात प्रकारद्वारा भगवान महादेव बल्ल होसमा पाल्नुहुनेछ। नभए भने यो सृष्टिको गतिहरू परमात्मन हुन सक्दैन। सृष्टिको गति रोकियो भने सारा जीव जगत यो प्रकृतिको सुन्दरता समाप्त हुने गर्दछ। त्यसैले प्रकृतिको सौन्दर्यता भनेको महादेवमा नै हुनुहुन्छ। त्यसैले शिव बिना प्रकृतिको आनन्द छैन। सत्यम शिवम सुन्दरम बेगर यो शरीरमा आनन्दत्व प्राप्त हुँदैन। त्यसैले त्यो सुन्दर, महासुन्दर, अति सुन्दर भगवान शिव हुनुहुन्छ। कालका पनि महाकाल स्वरूप भगवान शिव हर हर महादेव भइबक्सिन्छ। त्यस्ता परमात्मालाई परमात्मन आफ्नो स्वभावमा हजुरले फर्काइदिइबक्सियोस्। यो विहल दशाबाट, भावको दशाबाट आफ्नो कार्यक्षेत्रमा प्रभुलाई सवारी गराइबक्सियोस् भगवान भनेर बिन्ती गरे। ब्रह्मादि देव इन्द्रादि गणहरूले भगवान विष्णुको वन्दन गरेबाट भगवान विष्णु असाध्यै खुसी हुनुभयो। देवताहरू हो, तपाईहरूले ठिक भन्नुभयो, महादेव बेगरको सृष्टि छैन, महादेव बेगरको पूजा छैन, महादेव बेगरको यज्ञ हुन सक्दैन, महादेव बेगरको कुनै पनि अणुहरू बन्न सक्दैनन्, महादेव बेगरको कुनै प्रकृतिको उज्जवलता हुन सक्दैन, महादेव नभएमा प्रकाशमान वस्तु कुनै पनि रहन सक्दैन। त्यसैले यो सौन्दर्यता, यो सारा जो हामी देखिरहेका छौँ, यो भगवान महादेवको सृष्टि हो र महादेवद्वारा नै यो सृष्टिको गतिलाई प्रलय गरिबक्सिन्छ। फेरि एको भिरडितो मरुत भनेर ब्रह्मा विष्णु महेश एक रूप हुँदछन्। ब्रह्मादि देवहरू हजुरहरूले गरेको प्रार्थना ठिक हो, सृष्टिको गतिहरू सबै रोकिएको छ। अब मैले यस्तै प्रकारद्वारा झिँगा उत्पत्ति गर्दछु, यस्तै गरेर औँसा शरीरमा बनाइदिन्छु। त्यो औँसाका कारणले शरीर गलित हुँदै झर्न थाल्दछ र भगवान महादेव सम्पूर्ण प्रकारद्वारा होसमा आउनुहुनेछ। जति बेरसम्म शरीर रहिरहन्छ तबसम्म हाय सती, हाय सती, हाय सती भनेर परिभ्रमण गरिरहनुहुनेछ महादेव। सृष्टिको गति हुन सक्दैन। तपाईहरू जानुहोस्, यो कार्य मैले सम्पादन गर्छु भनेर भगवान विष्णुले आज्ञा भो। श्रीमन्नारायण भगवान की जय। भगवान बडो प्रसन्न भएर अब सो शरीरमा, जगदम्बाका शरीरमा, सतीका शरीरमा झिँगा उत्पत्ति गरिदिनु भयो, शरीरमा औँसा पारिदिनु भयो। यसमा यो पनि भगवानको अनुकम्पा हो। हेरी बक्सिस हजुर। अनि कोही नर्कका किरा छन्, कोही स्वर्गका देवताहरू छन्, कोही वरुण लोकमा बस्नेहरू छन्, कोही अनेक प्रकारका जन्तु, स्थलचर, उभयचर, दुई खुट्टे, चार खुट्टे, हजारौँ खुट्टे जीवहरू घुमिरहेका छन्, परिभ्रमण गरिरहेका छन्। कोही सतोगुणीमा गुणमय छन्, कोही रजोगुणमय छन्, कोही तमोगुणमय छन्। गुणमा पनि अनेक प्रकारका गुण भएका जीवहरूको जन्म भएको छ। ती सबैको सृष्टि गर्नेवाला र संहार गर्नेवाला भगवान महादेव नै हुनुहुन्छ। कर्मको गति अनुसार जीवहरूले आफ्नो आफ्नो गति जन्महरू प्राप्त गरिरहेका हुन्छन्, कर्मको भोग भोगिरहेका हुन्छन्। त्यसैले स्वभावम विजयम शौर्यम, स्वभाव विजय गर्नु नै प्राणीको सबैभन्दा ठुलो विजय हो। यदि नहुने कार्यहरू छ भने त्यो स्वभावलाई परिमार्जित गरेर, भगवान परमात्माको शरण स्वीकार गर्नु नै जीवको विजयको कार्य हुँदछ। शरीर बिस्तारै सबै गलित हुँदै जान थाले। शरीरका टुक्रा टुक्रा भएर शरीरहरू खस्न लागे। शरीर जुन जुन स्थानहरूमा जगदम्बिकाका सती देवीका अङ्गहरू खसे, ती ती स्थानहरूमा हे अगस्त्य महामुनि, स्वयम्भू, एक स्वयम्भूका साथमा भुवनेश्वरी भगवती जगदम्बिकाको सृष्टि भएको छ। ब्रह्माजीले यस्तो प्रकारको सृष्टि गर्नुभयो। जुन जुन स्थानमा जगदम्बिकाका शरीर पतन भए त्यो त्यो स्थानमा ज्योतिर्लिङ्ग विश्वम्बर भगवानको श्री विग्रह स्थापना गर्नुभयो र ती ती स्थानहरूमा देवताहरूले आएर भगवतीको आराधना गर्नुभयो, यक्षहरूले आएर आराधना गर्नुभयो, गन्धर्वहरूले आएर आराधना गर्नुभयो, देवहरूले आएर आराधना गर्नुभयो, यक्षहरूले आएर आराधना गर्नुभयो, वरुणले आएर आराधना गर्नुभयो, चतुष्षष्टि योगिनीहरूले आराधना गर्नुभयो। भगवान विष्णुबाट स्वयम्भूको आराधना गर्नुभएको छ। कृपा गरेर आज्ञा हुन्छ स्वयम्भू भगवान कृष्णलाई सम्पूर्ण प्रकारद्वारा आराध्य देव भगवानको वन्दन गर्नुभयो। आप भगवान साक्षात भगवती जगदम्बाले हे कृष्ण, सम्पूर्ण प्रकारका काम देवको समान बनेर सारा ब्रजमामाहरूका साथमा हजुरले अनन्त कोटि नारीहरूका साथमा क्रीडा गर्ने सौभाग्य प्राप्त होस्, त्यति गरेर पनि हजुर ब्रह्मचारी नै बन्नुहुनेछ। यस्तो प्रकारको आशीर्वचन प्रदान गर्नुभयो। किनभने भगवान परमात्माको आराधना गरेर जीव सर्वदा ब्रह्म आनन्दमय हुने गर्दछ। यसैले देवताहरूले, यक्षहरूले, किम पुरुषहरूले, नागराजले तपस्या गर्नुभएको छ, नागिनहरूले तपस्या गर्नुभएको छ। जसले जस्तो जस्तो कामना गरेर ती ज्योतिर्लिङ्गहरूमा आराधना गर्नुभयो, भवानी शङ्करको आराधना गर्नुभयो, भगवतीका चरणारविन्दमा अनेक प्रकारका पुष्पादिहरू, नैवेद्यादिहरू, वस्त्रादि अलङ्कारहरू चढाएर वन्दन गर्नुभयो र सम्पूर्ण आराधना गरिएका परमात्मा भगवती जगदम्बाका श्री कृपाले सम्पूर्ण कार्यहरू आशीर्वचन भगवतीले प्रदान गर्नुभयो। ती सिद्ध क्षेत्रहरू भए, ती पुण्य भूमिहरू भए, त्यो पुण्यभूमि सबै स्थानहरूमा जनहरूले दर्शन गर्नुपर्दछ अनि ती स्थानहरूको परिभ्रमण गर्नुपर्दछ। यो दिव्यमय स्वभाव क्रमशः हजुरहरूलाई अगाडि श्रवण गराउनेछु। अहिलेलाई प्रसङ्गमती यहीँ पूर्ण गरौँ। हरि ओम तत्सत्। जय श्री राधे। श्री स्वस्थानी परमेश्वरै नमः। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नन्दनवदल निलेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरीहितो ब्रह्मणा सिन्धु निर्भया पुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितो द्वारकथा प्रसङ्गः। ओ उमा महेश्वराभ्यां नमः। केदारखण्डान्तर्गतः केदारखण्डान्तर्गत यो दिव्यमय स्वस्थानी परमेश्वरीको अमृत यथामति परिपूर्ण हुन्छ। ओम उमा महेश्वराभ्यां नमः। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवदल निलक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरीहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रणा सन्तु पौत्रणा सन्तु पौत्रणा निर्धना सदना सन्तु जीवन्तु शरदां सदां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितो द्वारकथा प्रसङ्गः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। उमा महेश्वराभ्यां नमः। स्वस्थानी परमेश्वरै नमः।